बलिराजा दानवीन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षामाचलमाचल। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदं हरिहरतु पापानि व्याघ्रो रक्षतु चण्डिकाम्। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नानिरुद्धाय नमः शङ्कर्षणाय च कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राभिर्दशेमहि देवहितं जदायुः। पुष्पाक्षता ये लाइए जरा एक बार। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि।
सर, जो आज आपने ओपनिंग किया ये कौन सा फंड से हुआ और कितने का ये था लागत था सर?
ये लगभग 11, 11.5 लाख का प्रोजेक्ट है।
जी।
सब मिला के, इंक्लूडिंग जीएसटी पीएसटी मिला के।
जी सर।
और ये जो है एसएफसी का, एसएफसी जो State Finance Commission, fifth State Finance Commission का जो ग्रांट है, उसी के तहत दार्जिलिंग पुल बाजार पंचायत समिति ने इनको किया है इसको, और चिल्ड्रन पार्क बनाया है। चिल्ड्रन पार्क तो नहीं था, एक बहुत सुंदर पार्क बनाया है बच्चों के खेलने के लिए, और जैसे ओल्ड एज का कोई है तो वो भी आके बैठ सकते हैं। और यहाँ इधर नहीं था तो ये बना गया है।
सर, मैंने उसमें थोड़ा देखा एक्सरसाइज का भी सामान वगैरह है, उस विषय में आप क्या बोलना चाहेंगे?
हाँ, एक्सरसाइज का सामान है उसमें, जो यंग जो है बा जो ओल्ड पूरा ओल्ड नहीं हुआ है तो वो आके एक्सरसाइज भी कर सकते हैं, सुबह में टहल भी सकते हैं। ये ओपन रहेगा, आज ओपन कर दिया गया है। सुबह में आके वो मॉर्निंग वॉक भी कर सकते हैं, एक्सरसाइज भी बच्चा लोग कर सकते हैं, कुछ भी वो चाहिए तो कर सकते, खेल भी सकते हैं।
सर, बिजनबाड़ी का ब्यूटिफिकेसन के लिए आप क्या सोच विचार रखे हैं?
पहली बात तो ये है कि रोड का जो हाल है वो तो थोड़ा सा खराब ही है, तो ब्यूटिफिकेशन, अगर रोड अच्छा हो जाता है तो ब्यूटिफिकेसन के लिए हम लोग तरह तरह का पार्क करना चाहते हैं, जो जैसे टूरिस्ट अट्रैक्शन के लिए। मैं एक माजुआ में सोच रहा हूँ कि एक स्काई वॉक भी करने का इच्छा है। तो ये सब मैं करूँगा टूरिस्ट अट्रैक्सन के लिए। बिजनबाड़ी आइए, बिजनबाड़ी बहुत अच्छा जगह है, आप लोग आइए। यहाँ पर बहुत होम स्टे भी है, यहाँ अच्छा अच्छा होम स्टे है, टूरिस्ट लॉज है। यहाँ आइए, यहाँ का क्लाइमेट बहुत अच्छा है और ये एकदम शांत जगह है और बहुत अच्छा लगेगा आप लोग घूमने के लिए।
नमस्कार। अनि विशेष आज विश्वकर्माको शुभ अवसरमा यस चिल्ड्रेन पार्क पनि हामीले उद्घाटन समारोह जस्तो सानो राखेको थियौँ र आज यो उद्घाटन भएको छ। यो हामीले एकदमै कम्ती मूल्य, मेरो लागि त त्यति 11.5 लाख रुपियाँ पनि थिएन, 2,46,000 ए 11,46,000 भित्रमा हामीले यसलाई बनाएको छौँ। अनि यहाँ वरिपरिका नानीहरू नराम्रो लागु पदार्थदेखि अलग रहोस् भन्ने हेतुले चाहिँ यसलाई हामीले ब्लकको जमिन, ब्लक अफिसको अलिकति जमिन त्यसै थियो र त्यो भित्र हामी पञ्चायत समिति दार्जिलिङ पुल बजारले चाहिँ यहाँ निर्माण गरेको छौँ। र यो बनाउँदाखेरि अब खर्चमा त निकै अब आएको छ। यसमा हामीले यो घाँस सास लाउनु, नानीहरूको खेल्नेहरू र सम्पूर्ण खर्च गरेर यसमा कुनै हामीले पैसा नउबारिकन एकजना कन्ट्र्याक्टरकै थ्रुबाट उसले नै हुन्छ, यसको लागि भने मलाई केही पनि पैसा चाहिँदैन भन्ने हिसाबले उसले उ गरेर मेरै देखरेखमा चाहिँ यो गरिएको हो। र यसमा अब भन्नुपर्दा यो वरिपरि अब जति पनि स्कुलको नानीहरू सन्डे हेर्नुहोस्, स्याटरडे खाली हुँदा यहाँनिर भिड हुन्छ। अब आजदेखि चाहिँ यो ओपनिङ गरिएको छ र हामीले प्राय अहिले चाहिँ सन्डे र मन्डे, सन्डे र स्याटरडे चाहिँ खुल्ला राख्ने एउटा उ गरेको थियौँ र पनि नानीहरू बेलुका भएपछि सबै यहीँनिर नै भेला हुन्छ र अन्त हामीले होइन खुल्लै राखौँ भनेर यो हामीले उ गरेको छौँ, निधो गरेको छौँ।
जस्तै पेमाजी, जस्तो कि बिजनबारी यत्रो रमाइलो जग्गा, यस्तो राम्रो जग्गा, यहाँको विषयमा तपाईँले के सोच विचार राख्नु भएको छ?
अनि
कस्तो ब्युटिफिकेसन गर्नु सोच विचार राख्नु भएको छ कि तपाईँहरू यो समितिबाट?
अब हामीले समितिले त अब विशेष हाम्रोमा त त्यस्तो ठुलो फन्ड त आउँदैन। अब यहाँ बहुतै बिजनबारी एरियाभित्रमा हामीले बहुतै काम गर्नु छ। अब हेर्नुहोस्, बिजनबारी बजारलाई हेर्दाखेरि अब हाम्रो बिजनबारी बजारमा कतिपय कुराहरू एकदमै कमी छ। जस्तै हामीलाई एउटा ठुलो कुनै अडिटोरियम हलहरू, अब त्यस्तै पार्किङको लागि यस्तोहरू हामीलाई एकदमै अभाव छ। अब बजारको बाटोघाटोहरू हाम्रो यो अब यो पनि यसो म्युनिसिपालिटी भइदिएको भए त हाम्रो बजार पनि बहुत पुरानो बजार हो यो। अब पहिला त हामी सानो सानो हुँदा डिस्ट्रिक्टमा 4 नम्बरमा आउँथ्यो, दार्जिलिङ, खरसाङ, कालिम्पोङदेखि बिजनबारी पुल बजार आउँथ्यो। तर अहिले अलिकति एकदमै कुनै विकास त्यस्तो हामीले गर्नु सकेको छैनौँ।
तपाईँहरू त एउटा पोर्टफोलियोमा हुनुहुन्छ त, तपाईँहरूले चाहिँ त्यो यसलाई पहल त गर्नुपर्छ होला जस्तो लाग्यो है।
यसमा हामी कोसिस एकदम छ हाम्रो हो। यो कतिवटा कुरा म यहाँ अब अहिले भने हो, यसमा मैले अब हामी पञ्चायत समिति चेयरम्यान म सल्लाह गरेर अब यसलाई हाम्रो पञ्चायत समितिले पनि कतिवटा कुराहरू यहाँनिरको लागि गर्ने जमर्को गरेका छौँ हो। यसमा हुनसक्छ अब हाम्रोबाट जति फन्ड हुन्छ हामी नसक्ला, तर कहीँबाट हामी त्यसलाई पुर्ताल गर्ने चेष्टा गरेको छौँ हो। हुनसक्छ भविष्यमा यो बिजनबारीमा पनि अब त्यही हो, मेन चाहिँ हाम्रो पार्किङको अहिले समस्या छ। अब बजारमा ब्युटिफिकेसनमा पनि बहुतै अझै यहाँ मात्रै भयो, अझ उता पुल बजार हेर्नुहोस् होइन, यो पारी चुङथुङ एरिया मुनि मुनितिर पनि ब्युटिफिकेसन गर्न सकिन्छ, जो सरकारी जमिनहरू छ। अब कसैले जमिन त दिँदैन र त्यो सरकारी जमिनतिर हामीले गर्न सकिन्छ। र अब आउँदा फेरि आउँदो समयमा हामीले यो सबै गर्ने चेष्टा गरिरहेको छौँ। यसमा अब यसरी नै अलिक राम्रो प्रकारले सही एमाउन्ट सही जग्गामा लागेर सही काम होस् भन्ने मेरो सबैलाई निवेदन गर्छु। अनि सबैले हाम्रो पञ्चायत समितिले सबैले यस्तै प्रकारले गरिदिनुपर्छ भन्ने मेरो पनि एउटा भनाइ छ हो।
हस्, thank you.
भविष्यमा र हाम्रो पनि नाम रहोस्